हामीले आज चर्चा गर्दैछौँ हातमा हुने नवग्रहहरूको बारेमा हामीले डिटेलमा चर्चा गर्नेछौँ। र यदि तपाईँ सामुद्रिक शास्त्र तपाईँको रेखाले धेरै बताउँछ, हातका रेखा लकिरहरू कसैलाई नदेखाउनु भाग्य चोर्छ भन्छ, यी कथावत मात्रै हुन्। तपाईँले तपाईँको हात हेरेर तपाईँको भविष्य तपाईँ आफैले थाहा पाउन सक्नुहुन्छ। आउनुहोस्, जोडिनुहोस् मसँग। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। चर्चा गरौँ आज हस्तविज्ञानमा नवग्रहहरूको प्लेसमेन्ट र तिनको चाहिने वर्णन र विश्लेषण। सर्वप्रथम सुरु गरौँ हाम्रा नवग्रहहरूमा शुक्र पर्वतबाट। शुक्र ग्रह जसलाई हामीले सामुद्रिक शास्त्रमा पर्वत भनेर विश्लेषण र नामाङ्करण गर्ने गर्दछौँ। पर्वतको अर्थ हो शुक्रको स्थानलाई हामीले पर्वत भनिया हो, जसको हातको हत्केलामा बुढी औँलाको तलतिरको भागलाई शुक्र पर्वत भनेर चिनिन्छ, जो शुक्र ग्रहको स्थान हो। शुक्र ग्रहको स्थानमा यदि तपाईँको जीवन रेखासँग जोडिएको जीवन रेखाभन्दा माथिल्लो भाग शुक्र ग्रहको भाग हो, जसमा हामीले थुप्रो कुराहरू जीवनमा हुने ठुल्ठुला घटनाहरू, जीवनमा हुने ठुल्ठुला परिवर्तनहरू यसमा देखिने गर्दछन्। यसमा सामान्य देखिने नर्मली हाम्रा धेरै रेखाहरू दर्शा दर्शा भएका धेरै रेखाहरू हुने गर्दछन् र ती धेरै रेखाहरूलाई नै एउटा तेर्सो रेखाले काटिदिन्छ कहिलेकाहीँ, र त्यो तेर्सो रेखाले काटिसकेपछि तपाईँको ती तेर्सो रेखाको तल ठाडा धर्साहरू कम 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 भएर जाने गर्दछन्, जहाँ जीवन रेखासँग शून्य तिनको असर पुग्ने गर्दछ। यदि कुनै ठाडो रेखाले जीवन रेखालाई नै क्रस गर्यो, जीवन रेखालाई नै क्रस गर्यो भने उक्त समय कालखण्डमा, उक्त समयमा उक्त जातकले स्वास्थ्य सम्बन्धी समस्याहरू, जीवनमा ठुल्ठुलो परिवर्तनहरू, आकस्मिक चोटपटकहरू, यस्तो क्षति बेहोर्नु पर्ने हुन्छ। चर्चा गरौँ बृहस्पतिको लागि। तपाईँको चोर औँलाको मुनिपट्टिको भागलाई बृहस्पतिको पिण्ड भनिन्छ। बृहस्पति ग्रहहरूको गुरु हुन्। यसलाई हामीले गुरु भनेर सम्बोधित गर्ने गर्दछौँ। बृहस्पतिको पिण्डमा भएका गतिविधिहरूले, रेखाहरूले धेरै कुराहरू बताउने गर्दछ। जसरी बृहस्पति पिण्डमा भएको सिधा लकिरहरू र तेर्छा लकिरहरू जसले क्रस र क्रस साइन देखाउँछ, त्यो जति धेरै भयो त्यति राम्रो भन्ने गर्दछ शास्त्रले। यसले तपाईँलाई शुभत्व प्रदान दिँदरहेछ, मान सम्मान प्रतिष्ठाहरूमा वृद्धि गराउने गर्दछ, ज्ञानमा वृद्धि गराउने गर्दछ, दयालु, करुणा, ज्ञानी बनाउने गर्दछ। र यसको पनि तिनवटा खण्ड हुने गर्दछन् औँलाहरूमा। यी तिनवटा औँलाले तिनवटा राशिको सम्बोधन गर्ने गर्दछ भने त्यसपछि तपाईँको अर्को चर्चा गरौँ शनि ग्रहको। शनि ग्रह तपाईँको मध्यमा औँलाको मुनिपट्टिको भागलाई हामीले शनि पर्वत भन्ने गर्दछौँ, जसमा हृदय रेखा आएर कहिलेकाहीँ टुङ्गिने गर्दछ, कहिले हृदय रेखा गएर जुपिटरसँग सम्बन्ध बनाउने गर्दछ, भाग्यरेखा आएर तपाईँको शनि पर्वतभित्र प्रवेश गर्ने गर्दछ। यी यावत कुराहरू जसरी शनि कुण्डलीमा जजको कारक हो, कर्मफलदाताको कारक हो, हातमा पनि शनिको पिण्डलाई हेरेर हामीले यसको विश्लेषण र अध्ययन गर्ने गर्दछौँ। सबैभन्दा अग्लो पिण्ड जुपिटर हुनुपर्ने हुन्छ। तपाईँको हत्केलालाई सिधा गर्यो भने तपाईँको जुपिटरवाला पिण्ड माउन्टेन सेपमा हुनुपर्ने हुन्छ, जहाँ शनि पर्वत सबैभन्दा गहिरो सेपमा हुनुपर्ने हुन्छ। यी दुईटा ग्रहको तपाईँको ब्यालेन्स मिलाउनलाई शनि ग्रहमा यदि सिधा लकिरहरू धेरै पर्यो भने त्यसले तपाईँलाई स्थिर सम्पत्ति दिने गर्दछ, तपाईँ धनवान बनाउने गर्दछ, तपाईँ करोडपति हुने गर्दछ यदि तपाईँको लकिर यसमा सिधा सिधा छ भने। चर्चा गरौँ सूर्य पर्वतको। हातमा मध्यमा मझौली औँलीको तलतिरको जो पिण्ड हुन्छ त्यसलाई हामीले शुक्र पर्वत भन्ने गर्दछौँ। सूर्य पर्वत सूर्य ग्रहको पर्वत हो। जस पिण्डमा यदि ठाडा लकिरहरू छन्, सिधा लकिरहरू छन्, जुन लकिरलाई क्रस भएको छैन भने ती सूर्य रेखाहरू हुन्, जसले तपाईलाई विद्या, नौकरी र धन सम्पत्ति दिने काम र तेज दिने काम गर्दछ, मान सम्मान दिने काम गर्दछ। यदि ती लकिरहरू क्रस छन्, कतै न कतै कट भएको छन् भने तपाईलाई उक्त कालखण्डमा त्यो समयमा ती कामहरूमा अवरोध आउने, नौकरीहरू परिवर्तन हुने, नौकरीबाट तपाईलाई निकाल्ने या नौकरी छुट्ने यी यावत समस्याहरू तपाईले देख्न पाउनुहुनेछ। चर्चा गरौँ बुध ग्रहको। बुध ग्रह एक बुद्धि, कला, वाणी, व्यापारको ग्रह हो, जसमा हामीले एउटा ठाडो लकिर देख्ने गर्दछौँ। यसलाई हामीले रिलेसनसिप र विवाहको रेखा र जीवन सङ्गिनीको रेखा भन्ने गर्दछौँ। हालाकि जीवन सङ्गिनीको रेखा यहीँ हुन्छ, तर हामीले विशेष गरेर यता पाइरहेको हुन्छौँ। यदि तपाईँको हातमा सिधा लकिर छ भने राम्रो, गाढा लकिर छ भने धेरै राम्रो, तपाईँले जीवन सङ्गिनी एकदमै राम्रो पाउनुहुनेछ। यदि विवाह रेखा, तपाईँको सम्बन्ध रेखा यदि झुकेर हृदय रेखातिर आयो भने, यसको यो डाइरेक्सनलाई चाहिँ नि मुभ भएर यतातिर आयो भने तपाईँको कतै न कता सम्बन्धमा विच्छेदन हुने, सम्बन्धमा इमोसनल डिसिजनहरू हुने र सम्बन्ध टुक्रिने कार्य हुन्छ। यो मोटामोटी तपाईँलाई मैले विश्लेषण गर्दैछु। त्यसपछि चर्चा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रहका तीनटा खण्ड हुने गर्दछन्, जसमा प्रथम, द्वितीय र तृतीय। प्रथम खण्ड तपाईँको गुरु बृहस्पतिको र शुक्र पर्वतको लास्ट छोर, जो बुढी औँलीको तपाईँ अङ्गुष्ठाको यो भागमा पर्ने गर्दछ। मिडिलमा द्वितीय खण्ड र लास्टमा तृतीय खण्ड हुने गर्दछ। यदि मङ्गल ग्रहको तृतीय खण्डमा यदि सिधा लकिर छ भने तपाईँको कानुनी झमेलाहरू, मुद्दा मामलाहरू, अड्डा अदालतहरू, केसहरू, यी यावत कुराको झमेला र सिचुएसन तपाईँले सामना गर्नुपर्ने हुन्छ। द्वितीय खण्डमा तपाईँको राहु बसेको हुन्छ, जसमा तपाईँको ऊर्जा, तपाईँको शक्तिको वर्णन हुने गर्दछ। र तृतीय खण्डमा यो तपाईँको प्रथम खण्डको मङ्गलले तपाईँको सम्बन्धहरू, तपाईँको चरित्र, तपाईँको सम्बन्ध, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भनेर यसले तपाईँलाई बताउने गर्दछ। तपाईँको त्यसपछि रहेको मङ्गलको तल्लो भाग र शुक्र पर्वतको तलतिरको भाग, यो भागलाई चन्द्रमाको भाग भन्ने गर्दछन्। चन्द्रमाको नि त्यस्तै गरेर खण्ड हुने गर्दछ, प्रथम खण्ड, द्वितीय खण्ड र तृतीय खण्ड। तपाईँको तृतीय खण्डमा आउने रेखाहरू परिवर्तनशील हुने गर्दछन्। प्रथम र द्वितीय खण्डमा आउने रेखाहरू तपाईँको स्थिर हुने गर्दछन्। अस्थिर रेखा तृतीय खण्डमा किन आउँछ भने यसले तपाईँको दैनिक जीवन र डेली लाइफ दिनचर्याको बारेमा विश्लेषण गर्ने गर्दछ। दैनिक जीवनसँगै तपाईँको मणिबन्ध रेखाको माथि, चन्द्रमाको माथि र शुक्रको तलतिर र तपाईँको भाग्य रेखाको अन्तिम उद्गम बिन्दुमा केतुको विराजमान हुन्छ, केतु ग्रह। यो केतु ग्रहमा यदि भाग्य रेखा केतु ग्रहबाट तपाईँको उदय भएको छ भने तपाईँले मोक्ष प्रदान पाउने र जीवनमा सम्पूर्ण कर्महरू गरेर तपाईँले परिपूर्ण भएर तपाईँ मृत्यु प्राप्त गर्नुहुन्छ। तपाईँको त्यस्तै गरेर यी मणिबन्धहरू भए। मणिबन्धको बारेमा मैले भनिसकेँ। यी नवग्रहहरूको बारेमा चर्चा गर्दाखेरि तपाईँलाई मैले आजको यस भिडियोमा नवग्रहहरूको प्लेसमेन्ट र नवग्रहहरूले गर्ने सामान्य कारकत्वहरू र त्यसका कार्यक्षेत्रहरूको बारेमा विश्लेषण गरेँ। यसरी नै हस्तरेखा, हस्तशास्त्र, सामुद्रिक शास्त्र अन्तर्गतको शास्त्र हो जुन साङ्केतिक तौरमा हुने गर्दछ, जसलाई हामीले यसको अध्ययन र विश्लेषण गर्नुपर्ने हुन्छ। अब यसपछि रेखाहरूको हिँडाइ, रेखाहरूको उद्गम बिन्दु कुन डाइरेक्सनबाट उद्गम बिन्दु हुन्छ र कुन डाइरेक्सनमा यो अन्त हुन्छ। जसरी जीवन रेखा यहाँबाट गुरु पर्वतको अन्तिमबाट सुरुवात भएर मणिबन्धमा अन्त हुन्छ भने भाग्यरेखा तपाईँको मणिबन्धबाट स्टार्ट भएर शनि पर्वतमा गएर अन्त हुन्छ।
हृदय रेखा तपाईको बुध पर्वतको अन्तिमबाट स्टार्ट भएर शनिमा गएर अन्त हुन्छ भने मस्तिष्क रेखा तपाईको बृहस्पतिको अन्तिम छोरबाट भएर तपाईको मार्स या चन्द्रमामा आएर अन्तिम हुने गर्दछ। यस्तै यावत कुराहरू, यस्तै रेखा सम्बन्धी अन्य कुराहरू हामीले दोस्रो भिडियोमा चर्चा र विश्लेषण गर्नेछौँ। आजको भिडियोमा नवग्रहको बारेमा हामीले विश्लेषण गर्यौँ। आशा गर्दछौँ तपाईँले धेरै कुराहरू सिक्नुभयो होला आजको यस भिडियोबाट। यस्तै भिडियोहरू 12वटा राशिको लागि र यी रेखाहरूको हिँडाइ, समय गणना र डिटेल अध्ययनको भिडियो म लिएर आउनेछु। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, फलो र लाइक कमेन्ट गरिदिनु होला, ताकि मैले यस्तै जानकारीमूलक र तपाईँको वैदिक सनातन र वैदिक ज्योतिष परम्परामा आधारित यस्तै विषयवस्तु लिएर आगामी भिडियोमा आउनेछु। समय दिनुभयो त्यसको लागि धन्यवाद। हस्, नमस्ते।